मलाई बलात्कार भएको भन्ने पनि थाहा थिएन क्या सर, त्यो बलात्कार भनिन्छ भन्ने शब्द पनि थाहा थिएन मलाई। यस्तो यस्तो भयो, एउटा केटाले मलाई यस्तो यस्तो गर्यो भनेर मैले जे सत्य कुरा थियो त्यही कुरा गएर भनिसके पछाडि त्यो त किटानी जाहेरी लाग्छ भनिसके पछाडि मैले त्यही अनुसारको त्यो के हो त किटानी जाहेरी लेखिदिनु पऱ्यो भनिसके पछाडि के के घटना भएको लेखेर त्यहाँनिर दर्ता गरेर त्यस पछाडि अब रामेछापको त्यो देखिसके पछाडि अब हाम्रो मेरो श्रीमानको मामा चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो, त्यो टाइममा इन्सपेक्टर हुँदो रहेछ। अनि उहाँ एउटा जिम्मेवार व्यक्ति, उहाँको भान्जाभन्दा अगाडि म चाहिँ कुनै न्यायिक निकायमा न्याय माग्नको लागि गइराख्दाखेरि चाहिँ उहाँले चाहिँ गन तेर्साएर मेरो कोठामा आएर गन लिएर गन हातमा खेलाएर मलाई चाहिँ तँलाई चाहिँ मेरो भान्जा अपहरण भएको छ, अपहरण केसमा मुद्दा पनि हालिदिन्छु, तेरो भाइलाई चाहिँ ड्रग्स केसमा फसाइदिन्छु। त्यति बेला मेरो भाइको बाइक साइक केही पनि थिएन, सानो फुच्चे, अनि टेकुमा पढ्दा बायोमेडिकल इन्जिनियरिङ पढ्न जान्थ्यो, कहाँ पढ्छ कसरी जान्छ सबै कुरा पत्ता लगाएर मान्छे पठाएर त्यो तेरो भाइको उसमा चाहिँ सानो एउटा पोका मात्रै हाल्यो भने पनि 10 वर्षभित्र जान्छ, तैँले सोचेको छस् भनिसके पछाडि एउटा म गाउँमा हुर्केको मान्छे, यो हवलदारभन्दा ठुलो पदको मान्छे नदेखेको मान्छे, इन्सपेक्टर जस्तो मान्छे गन खेलाएर आइसके पछाडि मलाई त्यही टाइममा उहाँहरूले गाडीमा हालेर 8:30 बजेको टाइम थियो होला, त्यही टाइममा मलाई गाडीमा हालेर लिएर आएर कालीमाटीमा सिग्नेचर गराएर त्यस पछाडि मसँग चाहिँ मलाई चाहिँ त्यहाँ कालीमाटीको प्रहरी प्रशासनले पनि कस्तो भने सर, एउटा बलात्कार भन्ने त कस्तो जघन्य अपराध हो त, कत्रो ठुलो अपराध हो त, त्यो विषयमा पनि किन फिर्ता गर्दैछौ भनेर मलाई एकचोटि पनि त्यहाँको प्रहरीले सोध्नु भएन क्या। सोधेको भए म भित्र मलाई कतै लगेर, किनभने म त उनीहरूको डरले बोलिरहेको थिइनँ नि त, ल तिमीलाई के भयो हामी छौँ मात्रै भनिदिएको भए पनि मलाई यस्तो यस्तो गर्यो भनेर भन्न सक्थ्यो होला। तर उनीहरू त्यत्रो 4जना 5जना यत्रो ठुल्ठुलो मान्छे, म त सानो, उमेर पनि सानो, प्लस कस्तो भने कानुनको विषयमा एकदमै अनभिज्ञ भएको मान्छे। अनि उनीहरूले सिग्नेचर गरायो, जहाँ गर भन्यो त्यहीँ सिग्नेचर गरे, त्यत्तिकै त्यत्तिकै उहाँहरूले काठमाडौँ त्यहाँबाट गाडीमा हालेर ठिमीमा ल्याएर त्यो केटासँग ल्याएर राखिदिएको। प्रहरी प्रशासन भने चाहिँ को त्यत्रो हिम्मत भयो आफ्नो भान्जालाई जोगाउनको लागि उहाँले मेरो जीवन बर्बाद गर्नुभयो नि त। यदि त्यो मुद्दा चल्न दिएको भए उसले सफाइ पाउने कुरा पाउँथ्यो होला, म अर्को बाटो लाग्थेँ, ऊ अर्को बाटो लाग्थ्यो। 10 वर्षमा त हामी धेरै, अहिले त हामी एकअर्काको नाम पनि लिन मिल्दैन थियो नि, तर विवाह गराएर लिएर गइसके पछाडि पनि उहाँहरूको भूमिका चाहिँ कस्तो भने उहाँको आफ्नै दिदी हो नि त, अनि दिदीलाई अलिक उक्साउने के, उक्साउने, घरमा पनि अब हिंसा चाहिँ उहाँहरूकै कारणले गर्दाखेरि हाम्रो घरमा चाहिँ धेरै हिंसा चाहिँ मैले चाहिँ भोग्नु परेको छ। उसको भाइ आउने एकदमै उक्साउने, घर जाने होइन, अब त्यो व्यापारी एकदम ठुलो होटल छ हाम्रो, त्यहाँनिर जाने, गएको बेलामा पनि उक्साउने, मतलब यस्तो गर्नुपर्छ त्यो टाइपको।
भने प्रहरी आफैले उक्साउनु भयो, उहाँ प्रहरी भइकन पनि
मलाई चाहिँ कस्तो भने फसार त्यो टाइपको एउटा श्रीमती बिहे गरेर गइसके पछाडि म जुनसुकै कन्डिसनमा जाओस् म त्यो घरको परिवारको सदस्य हो, तर उहाँहरूले चाहिँ फसाएर आएको प्रोपर्टी देखेर म सोलुखुम्बुमा हुर्केको मान्छे, रामेछापको मन्थलीमा के छ कसो छ मलाई के थाहा, किनभने त्यहाँनिर त कुनै किसिमको म न आफ्नो नातागोता भएको मान्छे न साथीसँगी भएको मान्छे, त्यहाँनिर फरक फरक ठाउँमा यस्तो घटना घटेर लिएर आफैले बिहे गरेर लिएर जानुहुन्थ्यो। यदि उहाँहरूको हिम्मत थियो भने सत्य त स्वीकार गरेको हो नि त, फिर्ता त गराएर लिएर गएको हो नि त, अब हिम्मत थियो भने त लड्नुहुन्थ्यो होला नि त। तर भान्जाको चाहिँ त्यो गल्ती नदेखेर उहाँले चाहिँ एउटा प्रशासन, प्रहरी प्रशासन अहिले वर्दी लगाएर डिएसपी साहब हुनुहुन्छ, धादिङको गजुरीमा हुनुहुन्छ होइन, उहाँ विपद व्यवस्थापनमा हुनुहुन्छ अहिले उत्कृष्ट प्रहरीको उहाँले ऊ पनि पाउनु भएको रहेछ क्या। त्यस पछाडि मलाई एकदमै चित्त दुखेको चाहिँ म 9 वर्षदेखि त्यही एउटा डिएसपीको इन्सपेक्टरले यस्तो गर्यो मलाई यस्तो गर्यो भनेर सरकारसँग बारम्बार जुन सरकार आयो भने म चाहिँ सडकमा आइरहेको छु र यत्रो आइराख्दाखेरि पनि उहाँहरूले एकचोटि इन्भेस्टिगेसन गर्ने एउटा वातावरण क्रिएट गर्नुपर्छ कि पर्दैन। राष्ट्रिय मानवाधिकार आयोगबाट चाहिँ इन्भेस्टिगेसन भएको छ, तर त्यो प्रतिवेदन उहाँहरूले सार्वजनिक गर्नुभएको छैन।
त्यहाँ राष्ट्रिय मान तपाईँ त्यहाँ पनि त्यो आयोगमा पनि उजुरी गर्नुभएको थियो अथवा केही?
आयोगमा मैले छुट्टै छुट्टै हजुर छुट्टै मैले त्यो यता सरकारसँग त अलग्गै भइहाल्यो, आयोगबाट छुट्टै छ होइन। त्यो आयोगमा चाहिँ अब लाई पनि बोलाएर त्यहाँबाट
राष्ट्रिय मानव अधिकार आयोगमा पनि हाल्नुभयो, त्यहाँलाई कसलाई विपक्षी बनाएर हाल्नुभयो?
हालेको छु। मैले त्यो जुन माग चाहिँ सरकारसँग राखेको छु त्यही माग लिएर चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धान गरियोस्, उहाँहरूलाई छानबिन कमिटी गठन गरेर र पति हजुर उहाँहरूलाई चाहिँ बयान पनि दिनुभएको छ, अब होइन भनेर बयान दिनुभएको छ भन्ने कुराहरू छ, तर मलाई चाहिँ प्रतिवेदन सार्वजनिक 4 वर्ष भइसक्यो गर्नुभएको छैन।
प्रहरी इन्सपेक्टर र चाहिँ नि तपाईँको पति उप चाहिँ नि हाल्नुभयो।
अब त अहिले त 2080 साल हो नि त, मैले त त्यो 2083 साल हो होइन, सार्वजनिक गर्नै खोज्नुहुन्न उहाँहरू।
प्रतिवेदन तपाईँले माग्नु भएको छैन?
मैले धेरैचोटि मागिसकेँ, म त्यहाँ गएर चाहिँ धर्ना बसिनँ कि, त्यहाँ गएर झगडा पो गरिनँ कि, त्यहाँ गएर मैले खुट्टा पो ढोगिनँ कि, के गरिनँ, कुन हिसाबले उहाँहरूलाई चाहिँ माग्नुपर्ने हो त्यो। तर अहिले मुरारी प्रसाद खरेल भन्ने हुनुहुँदो रहेछ त्यहाँको सचिव, उहाँले चाहिँ आफ्नो प्रेमिकालाई जसरी अँगालो मारेर राख्नु भएको छ त्यसरी मेरो फाइललाई अँगालो मारेर राख्नु भएको छ। तल पनि छैन क्या, तल अनुसन्धान फाँटमा जहाँ हुनुपर्ने। अहिले हाम्रो मन्जु खतिवडा आउनु भएको छ नयाँ, मन्जु खतिवडा म्यामले चाहिँ खोजी नीति गर्दाखेरि त्यो फाइल चाहिँ सचिवज्यूको क्याबिनमा हुन्छ, हामीलाई देखाउनु भएको छैन, यो तपाईँको किन यस्तो गरियो हामीले पनि बुझ्न सकेका छैनौँ भनेर भन्नुहुन्छ। तर प्रतिवेदन त एउटा पीडित महिलाको मुद्दाको प्रतिवेदन सार्वजनिक गर्नलाई उहाँलाई 5 वर्ष 4 वर्ष लाग्छ। हामीले कसरी सर्भाइभ गर्ने? हामीलाई त दिन दिन हामीलाई त खर्च भइरहेको हुन्छ, मेन्टल्ली प्रेसर भइरहेको हुन्छ। मलाई चाहिँ ल यो कुरा सार्वजनिक गरेर यो कुरालाई चाहिँ उहाँहरूले इन्भेस्टिगेसन गर्नुभएको छ, सार्वजनिक गर्यो भने त ए मैले त गलत बाटो पो हिँडिरहेको छु कि यो कानुनमै नभएको कुरा माग पो गरेको हो कि भन्ने मलाई पनि त रियलाइज त हुन्थ्यो होला नि त। तर त्यो कुरा उहाँहरूले पुष्टि गरिदिनु हुन्न। उहाँहरू के भन्नुहुन्छ भने अब बिस्तारै गर्ने, बिस्तारै कहिले म मरेपछि, किनभने मान्छे सेकेन्ड सेकेन्डमा मरेको छ क्या यहाँनिर। मेन्टल्ली मलाई यति धेरै प्रेसर छ सर, यति धेरै प्रेसर छ। म यो बिहान दिउँसो बेलुका मान्छे कसरी प्रगति गर्ने, कोही कहाँ जाने, मेरो फ्युचर यस्तो होला त्यस्तो होला, मेरो सबै साथीहरू सेटल हुनुभएको छ, मलाई कति गाह्रो हुन्छ होला। यो चाडबाड आउँछ मलाई एकदमै नराम्रो लाग्छ, तिज आउँछ, साथमा श्रीमान छैन, घरमा अक्सिजन लगाएको आमा 24 घन्टा रोएर बस्नुहुन्छ, मेरो भोलि यसले के गर्ली भनेर। एकचोटि त म मरेर बाँचेको हो होइन। उहाँहरूले जति पनि खर्च गर्नुभएको छ अहिलेसम्म 9 लाख ऋण छ त्यो आइसियुमा बसेको, त्यो तिर्न सकेको छैन, ब्याज तिरेर ढाड मस्किसकेको मान्छेको। काम गर्न गयो, ए यो त मिडियामा आएको केटी, यस्तो खालको भित्रको कुरा केही थाहा पायो भने बाहिर पो ल्याइदिन्छ कि भन्ने खालको त्यो खालको दृष्टिकोण राख्नुहुन्छ काम माग्न जाँदाखेरि। अनि घरमा बस्यो, मिडियामा आएको देखिसके पछाडि अब घरमै पनि जुन ठाउँ अब घर छैन, भाडामा बस्दाखेरि पनि ए यो त यस्तो खालको रहेछ, यो त बलात्कार पो भएको रहेछ, यो माथि त घरमा पनि यस्तो भएको रहेछ, कोठा खाली गरिदेऊ है नानी भनेर भन्नुहुन्छ। यो पीडा कसले बुझ्छ त?
ए घरबेटीले पनि त्यस्तो भएको छ,
हजुर, धेरैचोटि भएको छ, धेरै ठाउँमा धेरैचोटि दिँदैन।
भाडामा बस्न पनि दिँदैनन्।
मिडियामा अब एकचोटि पुरै आयो, त्यो आइसके पछाडि अब बलात्कार भएको भनेको छ, आफ्नो घर परिवारले यस्तो गरौँ भनेर भनेको छ, अब कहिले पुलिसको चक्कर हुनसक्छ, हामी त हुँदैन, हामी त एकदम शान्त परिवार हो, यस्तो इज्जतिलो परिवार, प्रहरीहरू आउने यताउता गर्ने भयो भने त राम्रो हुँदैन। किन आउँछ प्रहरी? सडकमा म बसेँ भनेदेखि मैले चाहिँ क्राइम गरेको हो र प्रहरी आउनलाई, तर मैले उहाँको घरमा नबस भनिसके पछाडि जबरजस्ती बस्छु भन्न पनि त सुहाउँदैन नि त, खोज्नै पर्ने हुन्छ। अन्त धेरै पढाएको छ दाइ, त्यस्तो त कति भएको छ कति भएको छ, चाडबाडमा नरोको कुनै दिन छैन। मेन्टल्ली रूपमा मान्छे जति पनि स्ट्रङ बाहिर देखिए पनि रुनको लागि त स्पेस त चाहिन्छ। मैले चाहिँ रुन पनि ठाउँ पाउँदिनँ क्या, कस्तो भने अब आमा त्यस्तो कन्डिसनमा हुनुहुन्छ, अझ म चाहिँ कमजोर भएँ भने, मैले मेरो आँसु देखाएँ भने कस्तो गाह्रो हुन्छ होला, किनभने दुइटै लङ्स खराब छ, त्यो अक्सिजनको सिलिन्डर एकछिन मात्रै छुट्यो भने सकियो क्या, त्यो कन्डिसनमा छु म। मेरो फ्यामिली ब्याकग्राउन्ड त्यस्तो छ, मेरो भाइ बहिनी भर्खर पढ्दैछन्, कमाइ गर्ने एउटा पाटो बाटो छैन। अनि यो अवस्थामा आएर पनि म राज्यले मेरो चाहिँ कुरालाई, एउटा सानो कुरालाई इन्भेस्टिगेसन गर्न सक्दैन र गरिदिँदैन भने कहाँ जाने त मान्छे? मान्छे त्यत्तिकै गर्दैन नि दाइ। मान्छे महिलाहरू मऱ्यो, झुन्डेर मऱ्यो रे, फलानुको बुहारी फलानुको छोरी भन्छ नि, मान्छे आफूसँग आफै लड्न नसकेर हो कि त्यो सबै भएको चाहिँ। सुरुमा के पीडा भयो भनेर बुझ्न खोज्नुहुन्न। अझ म त अहिले काठमाडौँमा छु, काठमाडौँमा खासै वास्ता गर्दैन। म गाउँमा जाने हो भने म भोलिपल्ट नै मैले झुन्डिनु पर्ने अवस्था आउँछ। हाम्रो समाज त्यस्तो छ। त्यो समाजमा यादव कम्युनिटीबाट आएको, मधेसबाट आएको केटी यत्तिको लड्दाखेरि पनि मान्छेहरूले जुन आरोप प्रत्यारोपहरू लगाउँछ नि, मलाई साह्रै चित्त दुख्छ। अब हिजो अस्ति भर्खर पनि यो सिंहदरबारको गेटमा हामी बस्यौँ, त्यहाँनिर कमेन्ट दाइ हेरि नसक्नुको कमेन्टहरू छ एकदमै। त्यो मान्छे मैले समीक्षा अधिकारीले कसरी सहिन होला जस्तो लाग्छ, उसलाई सम्झिन्छु म जहिले पनि यो कमेन्टहरू हेर्दाखेरि। सानै उमेर थियो, मभन्दा धेरै सानो बहिनी हो होइन, त्यो कन्डिसनमा समीक्षाले आफूलाई आफूलाई कसरी सम्हालेर यत्रो अगाडि बढाइनु होला जस्तो लाग्छ। ऊ चाहिँ प्रेरणाको स्रोत हो अहिलेको यो कन्डिसनमा चाहिँ मेरो लागि चाहिँ धेरै। अब उसँग त क्षमता थियो, उसको आवाजमा चाहिँ सरस्वतीको बास छ, अगाडि बढ्यो, तर सबै मान्छेसँग सबै कुराहरू हुन्छ भन्ने छैन। मसँग त केही पनि छैन क्या, म त एकदम रित्तो, मेरो दिमागमा पनि केही छैन। मेरो दिमागमा भनेको मैले कसरी न्याय पाउँछु भन्ने मात्रै छ। र यो न्यायिक लडाइँ लड्दा लड्दै म चाहिँ सकिसकेँ क्या दाइ। यो हजुर
त्यो अस्ति म जोडेँ, अस्ति तपाईँले त्यो सिंहदरबार अगाडि तपाईँले प्रदर्शन गर्नुभयो नि, त्यो प्रदर्शन गर्दाखेरि चाहिँ नि तपाईँहरूको माग के के थियो, को को साथीहरू हुनुहुन्थ्यो?
हजुर। म निहारिका राजपुत भने धेरै अगाडि अब एउटा पीडितै हो, अहिले चाहिँ उहाँ सेटल भइसक्नु भएको छ। उहाँको चाहिँ बच्चा अटिजम छ, अटिजम भएको कारणले गर्दाखेरि अटिजमका कुरा सरकारले चाहिँ सुनवाई गरिदिने भन्ने न्युजहरू कतै कता बाहिर आइसके पछाडि उहाँले चाहिँ खासमा चाहिँ त्यो कुरालाई लिएर अगाडि आउनु भएको रहेछ।
अनि म चाहिँ 24 गते नै, यो असारको 24 गते मैले एउटा निवेदन दर्ता गराएको थिएँ। त्यसमा चाहिँ त्यो हाम्रो सम्झौता गृह मन्त्रालयमा दर्ता गराइसकेको थिएँ।
कहाँ दर्ता गराउनु भयो?
मेरो दर्ता गराइसकेको थिएँ र मेरो त्यो जुन सम्झौता पत्र सरकारसँग गरेको सम्झौता पत्र चाहिँ त्यहाँनिर एड गरेको थिएन।
त्यही त्यो सत्याग्रहको उताको तोड्दाखेरिको सम्झौता पत्र हो।
हो, हो, त्यही सत्याग्रहमा भएको कुराहरूलाई नै छानबिन फेरि गरियोस् भन्ने मेरो एउटा मैले निवेदन त्यो चाहिँ मेरो एड गरेको थिइनँ। त्यो प्रिन्ट गरेर एड गर्नको लागि मलाई चाहिँ अब त्यो दिन शुक्रबार भ्याइएन, अनि शनिबार र आइतबार त छुट्टी भइहाल्यो, सोमबार जाउँ न त भन्ने हिसाबले। अनि त्यो बहिनी पनि विराटनगरबाट आएको रहेछ, मेरो पनि त्यहाँ जानुपर्ने काम छ भनेपछि सँगै जाँदाखेरि चाहिँ अगाडि दुईजना पीडितहरू अलरेडी हुनुहुँदो रहेछ, उहाँहरूभित्र प्रवेश गर्न पाउनुभयो। तर हामीसँग
पीडित भनेको मतलब उहाँ पनि के घरेलु हिंसाबाट पीडित कि केबाट पीडित?
होइन, को को हुनुहुन्थ्यो, रश्मिला धामी र समीक्षा शर्मा भन्ने बलात्कारकै जुन हजुर करणीकै उहाँहरू पीडितहरू हुनुहुन्थ्यो, उहाँहरू भित्र गइसक्नुभयो।
जबरजस्ती करणीकै पीडित।
अनि हामीलाई चाहिँ के भनेर गृह मन्त्रालयको सचिवालयबाट रोक लगाइएको छ भनेर भन्नुभयो। त्यो भन्दाखेरि त हामी त छाँगाबाट खसे जस्तो, म त इभन म चाहिँ प्रत्येक आन्दोलनमा अगाडि सबैभन्दा अग्रपङ्क्तिमा हिँड्ने मान्छे हो कि। जेनजी आन्दोलनमा पनि मलाई गोली लागे पनि मलाई मेरो ज्यानको माया छैन, परिवर्तन हुनुपर्छ भनेर अगाडि हिँडेको केटी मान्छे। त्यहाँ गइसके पछाडि चाहिँ ठ्याक्कै रोक लगायो भन्दाखेरि क्रिमिनल त होइन, हाम्रो त ब्यागमा त केही पनि छैन, एउटा डकुमेन्ट एउटा छाता बोकेर हिँडेको केटी मान्छेहरू, अनि के कारणले गर्दा रोक लगायो त्यो त हामीले जान्न पाउने अधिकार छ नि त। होइन, सचिवालयबाट रोक लगाइएको छ भनेर प्रहरीले चाहिँ एकोहोरो भन्यो। अनि त्यो एकोहोरो भनिराख्दाखेरि होइन तपाईँहरू भोलि आउनुहोस् अथवा आज फुर्सद छैन अथवा केही न केही त कारण देखाउनुपर्छ नि। एकदमै र्युड तरिकाले दुर्व्यवहारपूर्ण रूपमा हामीलाई चाहिँ प्रस्तुत भइसके पछाडि त्यहाँनिर सडकमा बसेको मेरो एउटा माग के थियो भन्दाखेरि त्यहाँ बस्दाखेरि दूर दराजबाट पनि पीडितहरू गृह मन्त्रालय आउन पाउनु पर्यो, भोलि उहाँ कर्णालीबाट आउनु होला, सुदूरबाट आउनु होला, भित्र चिनेका मान्छे कोही नहोला, कसरी गृह मन्त्रालय प्रवेश गर्ने त? सहजीकरण गर्नु पर्दैन अहिले जेनजीको सरकार आइसके पछाडि। अहिले पनि मैले चाहिँ फलानुलाई चिनेको छु, ढिस्कानुलाई चिनेको छु भनेर पावर र पहुँचकै भरमा भित्र छिर्ने प्रवेश गर्ने हो भने अहिलेको त्यत्रो 76जना मान्छेले दिएको चाहिँ बलिदानको त खेर गएन।